समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले पूर्वराजा ज्ञानेन्द्र शाहलाई दरबार भित्र्याएर श्रीपेच लगाइदिने बताएका छन्। अध्यक्ष खड्काले जनताको शासनको नाममा हजारौं राजा भएपछि देशमा विकृति भित्रिएको तर्क गर्दै राजाको विकल्प नभएको बताए। पुस 27 गते भव्यताका साथ पृथ्वी जयन्ती मनाउने बताउँदै राजा जनताको मनमा भएकाले ढिलो चाँडो राज संस्था फर्कने उनले बताए। गणतन्त्र भन्दा सक्रिय राजतन्त्र एकदमै जनपक्षीय थियो। केही निश्चित नेताहरूको स्वार्थमा जनताहरू रणभुल्लममा परेर हिजोको दिनमा गल्ती गरेका हुन्। खड्काले भने, वर्तमान शासन सत्ता जनताको भावना विपरीत चलेको छ। अब चेतिसकेका छन्। गणतन्त्र भन्दा सक्रिय राजतन्त्र जनपक्षीय हुन्छ। सरकारले राष्ट्र, राष्ट्रियता र धर्मलाई डलरमा बिक्री गरेको छ। नेपाली जनताहरूले आफ्नो धर्म, राष्ट्र र राष्ट्रियताबारे गम्भीर बन्नुपर्ने स्थिति आएको छ। यो बेलामा पनि जनताहरू जाग्न सकेनन् भने देश अब रहिरहन सक्दैन। वर्तमान सरकार र सरकारका मन्त्रीहरूका क्रियाकलापहरूलाई जनताले अस्वीकार गरेको दावी गर्दै अध्यक्ष खड्काले भने, देशमा राजतन्त्र चाहिन्छ। अहिलेका नेताहरूभन्दा राजा कैयौँ गुणा ठिक रहेछन् भन्ने जनताले महसुस गरिसकेका छन्। यो खबर हामीले सिधा अनलाइन खबरबाट साभार गरेका हौँ।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।